अभियसली अब कम्पिटिसनमा भएपछि सबैलाई अगाडि पुगौँ जस्तो त भइहाल्छ, मलाई पनि थियो। घरमै एउटा माहौल थियो, साङ्गीतिक माहौल थियो। आमा पनि नाच्ने, भाइ बजाउने, भाइ गाउने पनि, दिदी पनि गाउने, सबै नाच्ने। हे नेपाली भए नि असमिया हो म, हे बुवा बोबी सारू मर मरे नोइ। यस्तो लकी म फर्स्ट गीत नै मेरो भनौँ न हिटै भइदियो। हामी फेस्टिभलहरू अझै रमाइलो गरेर उहाँ पनि मनाउँछ, तिहार सम्मेलनहरू गर्छ हामी तिहारमा। देउसी भैलो गाउने, तिजमा अर्कै रमाइलो हुन्छ। यहीँ नै बस्छु पनि भन्न सक्दिनँ, प्लस गीतहरू गरिराख्ने हो। अब पलाखरे मिठा रङ लागि एने लागे सुई जुवा तुमी, मलया बताहे सुई गले एने लागे सुई जुवा।
नमस्कार, मिडिया एनपीटीभी हेर्दै हुनुहुन्छ, माधव छु र मेरो साथमा आज एकजना स्पेसल गेस्ट हुनुहुन्छ। तपाईँले एकदमै पछिल्लो समय युट्युबभरि पाउनुहुन्छ उहाँलाई होइन, भोइस अफ नेपालबाट आउट हुनुभएकी सुरेखा छेत्रीजी र उहाँको अबको फर्दर योजनाहरू के छ त त्यसबारेमा हामी केही कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते, thank you.
आराम हुनुहुन्छ?
म सन्चै छु हजुर।
एकदम ठिक छ। एकदम फोनमा बिजी हुनुहुन्थ्यो अघिदेखि, के गर्दै हुनुहुन्थ्यो?
टन्नै मेसेजहरू आइरहेको छ होइन, I'm so sad भन्दै म अब भोइस अफ नेपाल हेर्दिनँ, लभ you for that, सबैले धेरै माया गरिदिनु भएकोमा।
अझै पनि तपाईँ त्यहाँबाट आउट भएको पनि धेरै 3-4 दिन भइसक्यो होइन, अझै पनि म्यासेजहरू आउने क्रम एकदम धेरै छ।
हजुर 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 हजुर, एकदम आइरहेको छ, सो रियली थ्याङ्कफुल।
यति धेरै माया दिँदाखेरि के सोच्नुहुन्छ तपाईँ? म अलिकति अझै हुन त त्यो आउट भएको टाइम गइसक्यो, तर पनि अझै पनि सम्झिनुहुन्छ म अझै पनि अगाडि गएको भए भन्ने याद आउँछ तपाईँलाई?
हजुर, अभियसली अब कम्पिटिसनमा भएपछि सबैलाई अगाडि पुगौँ जस्तो त भइहाल्छ, मलाई पनि थियो। अब सेमिफिनालेको राउन्ड थियो होइन, सो अलिकति भोट्सको कमीले नै भएन, अब not a big deal, केही छैन। एक दुईवटा भोटको, एक दुईवटा भन, अब मलाई चाहिँ थाहा छैन कति भोटको अन्तर हो, अलिकति कम्ती भएर।
घरिघरि चाहिँ आउँछ, तर पनि यो विषयमा हामी धेरै कुरा गरिसक्यौँ, आज अलिकति फरक कुरा गरौँ।
हजुर, ओके,
आसाम कहिले जाँदै हुनुहुन्छ भन्ने प्रश्न मैले अघि पनि पहिला पनि गरेको थिएँ, फेरि पनि गर्छु, के छ
हजुर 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 हजुर। अहिलेसम्म मैले केही सोचेको छैन, प्रोजेक्टहरू छ केही केही, सो एक दुईवटा गीत गाएर जान छ, सो त्यही भएर।
तपाईँको म्युजिकल जर्नी कसरी सुरु भयो त्यसबाट अलिकति बुझ्न मन लाग्यो। तपाईँ आसामबाटै सुरु गर्नुभयो क्यारे होइन?
हजुर हजुर, म यस्तो छ, हाम्रो बुवा पनि रेडियो कलाकार हो, हामी उता आकाशवाणी गुवाहाटीको फोक सेक्सनको। सो घरमै एउटा माहौल थियो, साङ्गीतिक माहौल थियो। आमा पनि नाच्ने, भाइ बजाउने, भाइ गाउने पनि, दिदी पनि गाउने, सबै नाच्ने एउटा माहौल त्यस्तै क्रिएट भएको थियो हाम्रो घरमा। सो त्यसरी नै बुवासँग देखि देखि मैले अलिअलि गाउन सिकेँ, बुवासँगै गाउने, भजन गाउने, लोकगीतहरू गाउने, रेडियोमा गाउने, बुवासँग गाउँदै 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 त्यसरी। अनि कलेज आइसकेपछि अब मैले तालिम लिएँ सङ्गीतको अलिअलि, अनि त्यसपछि प्रोफेसनली आएको चाहिँ म 8-9 वर्ष नै भइसक्यो। हजुर,
तपाईँको पहिलो सङ कुन थियो?
मेरो 8-9 वर्ष भयो भने होइन, तर मेरो पहिलो सोलो सङ चाहिँ अलि ढिलो नै आयो, मैले 4-5 वर्षपछि गरेँ होला। सो त्यही नै मेरो नेपाली जुधि असमिया भन्ने एउटा गीत छ, धेरै माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। त्यही गीत नै मेरो यस्तो लकी म फर्स्ट गीत नै मेरो भनौँ न हिटै भइदियो।
त्यही गीत थोरै गाइदिनुहोस्।
हे मायाको सुबास छर्न खोज्छु म, हे नेपाली भए नि असमिया हो म, हे बुवा बोबी सारू मर मरे नोइ, हे नेपाली जोदिउ असमिया म।
एकदमै राम्रो गीत, मैले पनि यो पहिला नै सुनेको थिएँ तपाईँ यहाँ आउनुभन्दा पनि अगाडि, र एकदम नेपालीको भाव बोकेको गीत।
हजुर, thank you.
आफूलाई नेपाली हो भन्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
धेरै गर्व फिल हुन्छ, किनकि आसाममा पनि नेपालीहरूलाई धेरै माया गर्छन् सबैले, त्यस्तै टाइपको गीत गरौँ न भन्छन्। त्यही भएर अर्कै टेस्ट भएको भएर होला, लिरिक्स पनि त्यो बेलामा एकदमै राम्रो, रिदमिक पनि छ, गाउने खालको, नाच्ने खालको, सबै कुरा राम्रो भएको हुनाले नै सबैले माया गरिदिनु भएको त्यो गीतलाई पनि।
र अब नेपालीहरूको त्यहाँ पनि राम्रो छ होइन, हामी त देख्छौँ सुन्छौँ आफू नगए पनि।
हजुर हजुर,
अनि यो अलिकति बाउन्ड्रीको हिसाबले त्यो कन्ट्री इन्डिया भए पनि अब त्यहाँ नेपालीहरूको, नेपाली सङ्घहरूको, यस्तै नेपालीहरूको बाहुल्यता, नेपाली कल्चरहरूको कस्तो छ त्यहाँ चाहिँ?
धेरै राम्रो छ। म त त्यही जति यहाँ देखेँ यहाँभन्दा पनि धेरै नै छ जस्तै लाग्छ मलाई पनि। यहाँ पनि राम्रो छ होइन, तर हामी फेस्टिभलहरू अझै रमाइलो गरेर उहाँ पनि मनाउँछौँ, तिहार सम्मेलनहरू गर्छौँ हामी तिहारमा, देउसी भैलो गाउने, तिजमा अर्कै रमाइलो हुन्छ। सब फेस्टिभलहरू हामी एकदम रमाइलो गरी मनाउँछौँ।
भए पनि मन त नेपाली नै हो।
अभियसली।
अनि अब एउटा आसामी चेली भएर होइन नेपालमा आएर सबैको मन जित्नु भयो भोइस अफ नेपालमाबाट।
हजुर,
अब यसपछिको तपाईँको जोर्नी नेपालमै फोकस्ड हुन्छ अथवा तपाईँ के छ त्यसमा अलिकति?
त्यही मैले पहिल्यै पनि भनिसकेँ होइन, म यहीँ नै बस्छु पनि भन्न सक्दिनँ। प्लस गीतहरू गरिराख्ने हो, अब एसामिस गीत बढी गरेको उता, अब नेपाली गीततिर पनि अलि इम्पोर्टेन्स दिन्छु मैले होइन। कभरहरू गरेको हो मैले नेपाली, रिसेन्टली मैले गाइ पनि सकेँ मुभीको सङहरू, प्लस धेरै गाइसकेँ। सो दुइटै ब्यालेन्स गरेर पहिले पनि भनिसकेको छु।
अनि यो दर्शकहरू मैले त भनिरहेको छु होइन, तपाईँ अलिक ढिलो जानुहोस् भनेर, तर दर्शकहरू चाहिँ कतिको दर्शकहरूको कमेन्टहरू पढ्दाखेरि चाहिँ अलिकति हुन्छ नि, एकदमै माया गरेर कमेन्ट गर्नुहुन्छ, कस्तो कस्तोसम्मको कमेन्टहरू आउने गरेका छन् तपाईँलाई?
अब कति हजुर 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 हजुर, एकदमै राम्रो राम्रो कमेन्ट आइरहेको छ। सुरेखा अब नेपालतिरै बस्ने प्लस नेपाली इन्डस्ट्रीमा धेरै अगाडि बढ्छौ भनिराख्नु भएको छ धेरैले। धेरैले I'm so sad, म अब भोइस अफ नेपाल नै हेर्दिनँ भनेर पनि कमेन्ट गर्नुभयो। म धेरै आभारी छु, thank you for that. Plus एकदमै राम्रो राम्रो कमेन्ट आइरहेको छ, धेरै कमेन्ट पनि छ, म धेरै पढ्न पनि सकेको छैन, सो रिप्लाई पनि गर्न सकेको छैन होला, सरी फर that. धेरै कमेन्ट्सहरू आइरहन्छ। सो
तपाईँ जब हेर्नुहुन्छ कि हेर्नुहुन्न भोइस अफ नेपाल, त्यो सोध्न मन लाग्यो।
अभियसली हेर्छु, किनकि यस्तो छैन कम्पिटिसन थियो, स्टेजमा थियो, अब मान्छेहरू पर्सनली त्यस्तो केही थिएन, सबै राम्रो डिजर्भिङ हो, सबले राम्रो गाउँछ।
अब तपाईँले अब जुन सङहरू गर्दै हुनुहुन्छ तिनै सङबाट कुनै एउटा नेपाली अथवा आसामिज कुनै एउटा गीत हामी सुन्न सक्छौँ दर्शकहरूको लागि?
हजुर, अहिले रिसेन्टली एउटा हामीले गऱ्यौँ, सुरज तामाङ पनि गाउनुभएको छ, उसले पहिलोचोटि एसामिस गीत गाउन ट्राई गरेको, प्लस करणराज कार्की सरको कम्पोजिसन हो, लिरिक्स चाहिँ उतै मेरो साथीले लेखेको हो, त्यो छिट्टै नै आउँछ होला मार्केटमा, त्यो गीत सुनाइदिन्छु, एसामिस हो तर है। পলাশৰে মিঠা ৰং লাগি এনে লাগে চুই যোৱা তুমি, মলয়া বতাহে চুই গলে এনে লাগে চুই যোৱা তুমি। डुएट सङ हो सुरज र मैले गाएको, अलिकति लिरिक्स बिर्सिएँ, सरी।
अनि यो लिरिक्समा भन्न खोजेको के थियो त्यसमा अलिकति अर्थ आइदिनुहोस् न नेपाली भ्युवर्सलाई।
त्यस्तो ए म अलिकति ट्रान्सलेसनमा ठिक छैन, सो पछि राम्रोसँग अझै।
जसो लभ सङ हो,
या रोमान्टिक सङ हो, लभ सङ हो, यसको नेपाली भर्जन पनि छ र एसामिस भर्जन पनि गर्ने हो हामीले।
ए नेपाली भर्जन पनि आउँदैछ।
हजुर, त्यो चाहिँ मैले गाएको छैन, अरूले गाउनुभएको छ। सो एसामिस भर्जन चाहिँ मैले र सुरजले गाउँदैछ।
हामी चाँडै यो गीत नबजे पनि सुन्छौँ हामी, तपाईँ हुनुहुन्छ किनकि तपाईँ भइसकेपछि हामीलाई यो ल्याङ्ग्वेजले असर गर्दैन होइन, तपाईँको आवाज सुन्न हामी रेडी छौँ
स्योर स्योर। हजुर हजुर, म्युजिक हेज नो बाउन्डरिज भन्छ नि, त्यही हो।
एकदमै। अनि अब राम्रो कामना छ होइन, ब्राइट फ्युचरको कामना छ नेपाल र नेपालीलाई यहाँ छोडे पनि अथवा आइराख्नुहुन्छ नबिर्सनु होला नै भन्छु म।
स्योर स्योर।
अब जसले हेर्नु भएको छ के भन्न चाहनुहुन्छ?
तपाईँहरूको मिडिया np.comलाई धन्यवाद दिन चाहन्छु पहिले त, प्लस यो च्यानलको थ्रु जतिले पनि मलाई हेरिराख्नु भएको छ सबैलाई मेरो नमस्कार छ र मेरो माया छ। आगामी दिनहरूमा पनि मेरो कामहरूलाई यसरी नै माया गरिदिनुहुन्छ भन्ने म आशा गर्छु। तपाईँहरूको माया कहिले नछुटोस्, मलाई गरिराख्नुहोस्, त्यही म कामना गर्छु र लभ you, thank you.
Plus जो जो अब बाँकी हुनुहुन्छ भोइस अफ नेपालमा फिनाले हुनैछ, उहाँहरूलाई एउटा म्यासेज दिनु अन्त्यमा।
अब लक पनि डिपेन्ड गर्छ होइन, सबै डिजर्भिङ हुनुहुन्छ, सो लकको माथि पनि हुन्छ को विनर हुनुहुन्छ। प्लस सबैले राम्रो गर्नु होला, सबैले राम्रो गाउनुहुन्छ, आफ्नो बेस्ट दिनु त्यो स्टेजमा, त्यति नै भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धन्यवाद।
Thank you so much तपाईँलाई पनि।